नमस्कार, कोरी इस्युमा यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। नेपाली कङ्ग्रेसले तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा ठगीको आरोप लगाएर छानबिन समितिको माग गर्यो। जेठ 15मा छानबिन समिति पनि बन्यो र 3.5 महिनापछि छानबिन समितिले प्रतिवेदन पनि बुझाएको छ। तर यति बेला रासोपा बाहेक अरू दलले रवि लामिछानेलाई कारबाहीको लागि सिफारिस गरिएको छ, उनी दोषी छन् भनिरहेका छन्। तर रासोपाले हामीले क्लिन चिट पायौँ भन्दै प्रचार प्रसार गरिरहेका छन्। नेपाली कङ्ग्रेसले उठाएको मुद्दा र नेपाली कङ्ग्रेसले जुन विषयवस्तु उठाएको थियो त्यसमा रवि दोषी देखिए त भन्ने सवाल पनि उठिरहेको छ। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सूचना तथा सञ्चार प्रसारण विभागका प्रमुख मिन विश्वकर्मा। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरूले निकै जोडतोडका साथ रवि लामिछाने सहकारी प्रकरणमा दोषी छन् भन्नुभएको थियो, तर हिजो प्रतिवेदन बुझाइयो, त्यसपछि रासोपाले भन्यो हामीले क्लिन चिट पायौँ। कङ्ग्रेसको धारणा के छ?
अहिले कङ्ग्रेसको धारणा त त्यो बेला हामीले संसदमा उठाएको विषय के हो भने देशव्यापी रूपमा सहकारी पीडितहरूको आवाज सडकमा थियो, सदनमा थियो, जताततै थियो। त्यसैले सहकारी पीडितहरूको बचत रकम फिर्ता हुनुपर्छ, पीडक वा दोषी वा सहकारीको रकम हिनामिना गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर हामी सदनमा बोल्दै थियौँ। त्यही बेला जसका विरुद्ध नारा जुलुस हुँदै थियो, जसका विरुद्ध प्रहरीमा जाहेरी पर्दै थियो र सिआइबीले अनुसन्धान पनि गर्दै थियो, तिनै व्यक्ति गृहमन्त्री भए। भनेको मतलब जसलाई पुलिसले खेद्दै थियो त्यही खेदिएको भाग्दै गरेको मान्छे गृहमन्त्री भयो। त त्यो चाहिँ विरोधाभासपूर्ण भयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, स्वार्थ बाजियो। त्यसकारण त्यस्ता व्यक्तिलाई पहिलो कुरा मन्त्री बनाउनु भएन, मन्त्री बनाइसकेको भए हटाउनुपर्छ भनेर हामीले भनिसकेपछि त्यो बेला एक स्वरमा गृहमन्त्रीले म दोषी होइन भन्ने, प्रधानमन्त्रीले त्यस्तो देखिएको छैन भन्ने, प्रहरीले पनि त्यस्तो देखिएको छैन भनिसकेपछि संसदमा एउटा डेडलकको स्थिति बन्यो र अन्तिममा निकास स्वरूप चाहिँ लामो समयपछि सासोपाको चाहना विपरीत त्यो बेला संसदीय छानबिन समिति बन्यो। र त्यो छानबिन समितिको अर्थ के थियो भने गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा दोषी छन् या छैनन् भन्ने थियो, सहकारीको रकम अपचलन गरे हो कि होइन भन्ने थियो। अपचलन पनि भनेर सहकारी केही सहकारीको नामै तोकिएको थियो र केही कम्पनीको नामै तोकिएको थियो। त आज 3 महिनापछि सहकारी सम्बन्धी छानबिन गर्ने संसदीय उच्चस्तरीय छानबिन समितिले प्रतिवेदन दियो। त्यो प्रतिवेदन संसदमा पढ्दै गर्दा, सभापतिले पढ्दै गर्दा, सूर्य थापाले पढ्दै गर्दा स्वयं रासोपाका सांसदहरू पनि त्यहीँ हुनुहुन्थ्यो। बडा अचम्म लाग्ने कुरा त के हो भने देशको कानुन बनाउँछु भनेर संसदमा बसेका मानिसहरूले संसदीय भाषै नबुझेको देख्दा, नेपाली भाषा नबुझेको देख्दा त्यो चाहिँ देश दुनियाँ नै हाँसो भएको छ, हास्यास्पद भएको छ। किनभने त्यहाँ के भनिएको छ भने फलानो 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 सहकारीबाट रकम ल्याएको र त्यही रकमको मात्रै भरमा चलेको गोर्खा मिडिया कम्पनी होइन, त्यो कम्पनीको प्रबन्ध निर्देशक एउटा अध्यक्ष फरार छ, प्रबन्ध निर्देशकलाई यो आरोप लागेको छ र सँगैका सदस्यहरू अहिले पूर्वपक्षका लागि थुनामा छन् भने त्यस्तो बेलामा स्वयं एकजना व्यक्तिले चाहिँ मलाई चिट दियो होइन, क्लिन चिट दियो भन्नुको अर्थ चाहिँ फलानुलाई कारवाही गर्नु भनेर सिफारिस गरेको छ हामीले बुझ्दा होइन, हामीले पढ्दा। तर उहाँले चाहिँ क्लिन चिट पाएँ भनेको चाहिँ के देखिन्छ भने रवि लामिछानेको नेपाल प्रवेशदेखि नै, नेपालमा जो आउनुभयो त्यो दिनदेखि उहाँले कि त नेपाली भाषा बुझ्नुहुन्न कि नेपाली कानुनलाई टेर्नुहुन्न भन्ने अर्थ लाग्छ। किनभने सुन्नु न, किनभने उहाँलाई नेपालको संविधानले दुईटा नागरिकता बोक्न दिँदैन भन्ने पनि थाहा रहन्छ, दुईटा पासपोर्ट बोक्न दिँदैन भन्ने पनि थाहा रहन्छ होइन, दुईटा नागरिकतामा खारेज भइसकेको नागरिकताले पार्टी खोल्न पाइन्छ भन्ने पनि पाइँदैन भन्ने पनि थाहा रहन्छ होइन, खारेज भएको नागरिकता देखाएर उम्मेदवार बन्न पाइन्छ भन्ने पनि थाहा रहन्छ, पाइँदैन भन्ने थाहा रहन्छ। भने यस्तै यस्तै उहाँलाई के पनि थाहा नभएको देखेको न हिजोको प्रतिवेदन पनि उहाँलाई थाहा नभएर उल्टो रमाइलो मनाइरहनु भएको बुझेको छु मैले चाहिँ।
उहाँले जुन समितिले प्रतिवेदन बुझाएको छ त्यो बुझ्नु भएन।
होइन, प्रतिवेदन त संसदले बुझ्ने भाषा चाहिँ
नै संसदले बुझ्यो, तर उहाँले त्यहाँ लेखिएको भाषा बुझ्नु भएन।
शिशिर खनालले बुझ्नु भएर सही गर्नुभयो होइन, त्यसको एकजना सदस्यले।
तर उहाँलाई बुझ्यो भने राजीनामा गरिहाल्नुपर्छ वा छोडिहाल्नुपर्छ, यी सबै कुरा छोड्नुपर्ने भएको हुनाले केही दिन नबुझ्या जस्तो गरे होला।
अब शिशिर खनालले पनि एउटा त्यहाँ उल्लेख गर्नुभएको छ सामाजिक सञ्जालमा, सहकारीबाट रविले पैसा ल्याएनन्, तर उनीलाई ग्यालेक्सी मिडिया नेटवर्कमा भएको हिनामिनाको विषयमा मात्रै प्रश्न उठाइएको हो र त्यो कारबाही गर्ने नेपालमा कानुन नै छैन भनिदिनु भयो उहाँले।
एउटा घटना सुन्नुभयो होला यहाँले, एउटा मानिसलाई सडकमा गाडीले किच्चाएछ होइन, अनि मान्छे मरेछ। मरेपछि उसको आफ्नो आमा माया गर्ने छोरा किच्यो, अनि आमा रुँदै रुँदै के भन्नुभएछ भने धन्न भगवान्ले हात थापेछन्, आँखा चाहिँ फुटेनछ भन्थिन् रे के। ज्यान चाहिँ मरि नै हाल्यो तर आँखा चाहिँ फुट्याएर रहन्छ भनेको सहकारीको रकम ल्याएर 65 करोड रुपियाँ हिनामिना गरेको र एकलौटी चेक काटेकोमा उहाँले सही गर्नुभएको छ, तर सहकारीबाट पैसा ल्याएको त होइन नि त रवि लामिछानेले भनेर आफ्नो सभापतिका अगाडि मुख देखाउन लायक गरी अभिव्यक्ति दिनुभयो।
अब तपाईँलाई उहाँले भन्नुभयो नि, हिजो कङ्ग्रेसलाई जवाब दिनुभयो उहाँले, मैले महाप्रबन्धक हुँदा चेक नकाटेर के घाँस काट्ने भन्नुभयो।
होइन, म रवि लामिछानेका शब्द, उहाँको प्रस्तुति, अभिव्यक्ति, त्यसका बारेमा त हामीले टिप्पणी नै गर्नु उपयुक्त हुँदैन, किनभने न उहाँको भाषा, न शैली, न शिष्टता, होइन, न तर्क, त्यस्तो तर्कसँग त हामीले के जवाफ दिने र?
अब उहाँले भनिराख्नु भएको छ नेपाली कङ्ग्रेसले मलाई जुन मुद्दामा फसाउन खोजेको थियो त्यो भेटिएन, कङ्ग्रेसले उहाँलाई त सहकारीबाट ल्याएका प्रमाणहरू छताचुल्ल छन्, हामी दिन्छौँ भनेर कङ्ग्रेस नेताहरूले संसदमा बोल्नु भएको थियो, तर त्यो भेटाउन सक्नु भएन, मैले क्लिन चिट पाएँ भनिदिनु।
होइन, फेरि पनि म तपाईँसँग एउटा कुरामा चाहिँ बहकिनु हुँदैन। के बहकिनु हुँदैन भने उहाँहरू र विशेष गरेर उहाँका पार्टीका धेरै नेताहरूलाई नेपालको कानुन पनि थाहा नभएको, कानुनको अर्थ पनि थाहा नभएको, कानुन पालना गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी पनि महसुस नभएको र हिजोकै प्रतिवेदनमा आज तपाईँले सार्वजनिक मिडियाहरूमा हेर्नुभयो भने, प्रहरीका प्रमुखहरूको चाहिँ त्यसको टिप्पणी हेर्नुभयो भने, न्यायाधीशहरूको टिप्पणी हेर्नुभयो भने, कानुनविदहरूको टिप्पणी हेर्नुभयो भने उहाँलाई 8 वर्षदेखि 12 वर्षसम्म जेल सजाय समेत हुने तर्क गरिराखेका छन्। हो, 4 किसिमका मुद्दा लाग्ने कुराको बाहिर प्रमाणहरू उहाँहरू देखाइरहनु भएको छ। एउटा कुरा सहकारीको रकम अपचलन, होइन, अपचलन त भयो नि त, रकम कहाँको? सहकारीको।
सहकारी
अनि त्यसको भट्टाभट चेक कसले काटेको?
रवि लामिछाने।
होइन, रवि लामिछानेले, भनेको त्यो अपचलन भयो। अर्को सँगसँगै के रह्यो भने कम्पनीको महाप्रबन्धक हुने, होइन, अनि त्यस पछाडि त्यो केही पनि थाहा छैन भनेर उहाँले जुन रकम ल्याउनु भयो बिना प्रमाण, नागरिकता पनि छैन भन्नुभएको छ, मेरो निवेदन पनि छैन भन्नुभएको छ, केही पनि छैन भने त त्यो त चोरी वा ठगी भएन र। जस्तो मैले ब्याङ्कबाट पैसा ल्याएँ, मैले चेक पनि दिएको छैन, मैले कहाँबाट पैसा ल्याएको छु त? पैसा त लिएको चाहिँ देखिन्छ, होइन, मैले पैसा ल्याएको चाहिँ देखिन्छ, तर चेक दिएको देखिएन भने त मैले कि चोरी गरे हुनु पऱ्यो कि ठगी गरे हुनु पऱ्यो। त्यसैले मलाई ठगीको पनि मुद्दा लाग्ने भयो, आर्थिक अपचलन र ठगीको मुद्दा लाग्ने भयो। दोस्रो कुरा, उहाँले त्यो यत्रो चाहिँ सम्पत्तिको दुरुपयोग गरेको हुनाले उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित हुने भयो। र अर्को कुरा, ग्यालेक्सी टेलिभिजन खोल्दा गोर्खा मिडिया कम्पनी प्रालीमा पहिले नै त्यो पैसा ल्याएर राखेर अनि कम्पनी खोलेको र बाहिरबाट एक रुपियाँ पनि नआएको, कसैको निजी पैसा पनि लगानी नभएको, कुनै ब्याङ्कबाट चाहिँ 2000 रुपियाँ पनि 1000 रुपियाँ पनि 1 रुपियाँ पनि नआएको, सिधा सिधी सहकारीको पैसा आएको हुनाले उहाँकोलाई सहकारी ऐन अन्तर्गत पनि र सङ्गठित अपराध अन्तर्गत पनि कारवाही हुन्छ भन्ने कानुनविदहरूको निष्कर्ष छ। तर अब त्यस्तो निष्कर्ष निस्किँदा निस्किँदै सम्बन्धित व्यक्ति त म त सफाइ पाएँ नि भन्दै हिँड्नुको अर्थ त सायद मलाई लाग्छ उहाँ निन्द्रामा बोल्दै हुनुहुन्छ।
जस्तो कङ्ग्रेसले उठाएको विषय त प्रमाणित भएन नि, उहाँहरू भन्दै हुनुहुन्छ नि।
सुन्नुहोस् न, कुनै एक व्यक्तिलाई लागेको अभियोगमा धेरैवटा अभियोग लागेको हुन्छ, होइन, धेरैवटा। त त्यो अभियोग मध्येमा जे उद्देश्यमा उनी दोषी हुन् भने हो, त्यो त दोषी त ठहर भयो, समितिले त दोषी त ठहर गर्यो नि त। तर अब मलाई फलानु चाहिँ भनेको थियो, मैले आफैले सहकारीबाट पैसा निवेदन दिएर ल्याएको भनेको थियो नि, त्यो निवेदन त भेटिएन नि, मैले बिना निवेदन पैसा ल्याएँ नि भन्दाखेरि यसको केही तर्क हुन्छ र भने। त्यसैले कङ्ग्रेसले हामीले उहाँको निवेदन प्रमाणित गर्न खोजेको होइन नि, उहाँले सहकारीको रकम हिनामिना गरेको प्रमाणित गर्न खोजेको त्यो त भयो। भनेपछि कङ्ग्रेस जे कुरा उठाउँछ त्यो जेन्युन कुरा उठाउँछ र बिना तथ्य प्रमाण काङ्ग्रेस बोल्दैन भन्ने कुराको पनि सँगसँगै प्रमाणित भएको छ।
अब कङ्ग्रेसले यसो भनिरहँदा त्यहाँ अरू दलहरूले पनि भने, तर रासोपाले खुसियाली मनाइरहेको देख्नुभयो नि।
त्यो त ठिक।
प्रतिवेदन आइसकेपछि उहाँहरूले पार्टी कार्यालयमा खुसियाली मनाउनु भयो। आजको बैठकमा पनि उहाँले मैले कुनै पनि काम गलत नगरेको कारण क्लिन चिट पाएँ भन्नुभयो। अब यसलाई कङ्ग्रेसले कसरी हेर्ने?
होइन, हामी यसमा अहिले नबोल्दै राम्रो हुन्छ, किनभने यो प्रहरीले अनुसन्धान गर्ने विषय हो। एक, प्रहरीले यो मुद्दा हेरिराखेको छ। सायद रविजी नाच्दै गर्दाखेरि, खुसियाली मनाउँदै, घन्टी बजाउँदै गर्दा प्रहरीले फाइल पनि पल्टाउँदै होला सिआइबीमा, होइन त? किनभने जो सभामुखले त निर्देशन गरिसक्नुभयो। अब यो प्रतिवेदनका आधारमा जसलाई दोषी ठहर गरेका छ, कायम गरेका छ, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउन भनेर सभामुखले निर्देशन गर्नुभयो सरकारका नाममा। भनेपछि कि त अब सरकारले चुप लाएर बस्नु पर्यो, फेरि सरकारप्रति जनताको प्रश्न उठिहाल्छ। सरकारले पनि अब के भन्नु पर्यो? अब यो सायद मलाई लाग्छ प्रधानमन्त्रीले गृहमन्त्रीलाई भन्नुहुन्छ, गृहमन्त्रीले त भन्नु होला नि त, प्रहरीको आइजीलाई भन्नु होला, आइजीले सिआइबी चिफलाई भन्नु होला, सिआइबी चिफले अस्ति हेर्दै गरेको मुद्दा अलिकति छिटो टुङ्ग्याउनु पर्ने भयो आइजी साहब भन्नु होला। अनि त्यस पछाडि त त्यो नाचगान, त्यो रमाइलो घन्टी कहाँ पुग्छ, थाहा भइहाल्छ त।
कारबाहीको दायरामा आउनुहुन्छ?
होइन, आउनुहुन्छ होइन, ल्याउनुपर्छ। उहाँ आफै त नआउने कुरा कन्फर्म भइगयो नि, उहाँलाई ल्याउने हो।
तर विगतमा आएका प्रतिवेदनहरू समिति बनाइएका छन्, विगतमा आएका प्रतिवेदनहरू दराजमा थन्किएका छन्, मान्छेहरूले अनुमान त्यही गरिरहेका छन्।
होइन, दराजमा होइन,
अनि अझ यहाँ के भयो, न रासोपा चिडाउने न कङ्ग्रेस चिडाउने।
त्यसो गर्नु हुँदैन। एउटा कुरा सुन्नुहोस् है, यो कहिलेकाहीँ परिस्थितिले, घटनाक्रमले त्यस्तो देखिन जान्छ। एउटा सरकार आएर अर्को सरकार गएर अर्को सरकार आउँदाखेरिका बेलामा त्यस्तो भएको देखियो। किनभने नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै गर्दा छानबिन सुरु गरिएको सहकारी प्रकरण रवि लामिछाने गृहमन्त्री भएपछि हरायो, होइन त? त्यो हराइसक्यो नि त। त्यो हराउँदा मान्छेलाई के लाग्यो भने सरकार बदलिएपछि तैचुप मैचुप हुन्छ भन्ने एउटा भाष्य छ। तर अहिले के हो भने यो बलियो सरकार छ। यो सरकार अहिले कम्तीमा पनि 2 वर्ष यही ओली नेतृत्वको सरकार जान्छ, त्यस पछाडि यही गठबन्धनको सरकार अर्को पटक पनि बन्छ। त्यसो भएको बेला होइन, अब कसैले पनि यसलाई चाहिँ सरकार बदलिहाल्ला र म बचिहालौँला भन्ने पनि नसोच्दा हुन्छ। र अर्को कुरा, जनतामा यति छ्यापछ्याप्ती यो कुरा खुलेर आयो कि अब लुकाउने ठाउँ कहाँ छ र त? तपाईँ मलाई त खोज्दै सोध्दै आउनु भएको छ भने होइन, त्यहाँ संसदमा नि यो कुरा लुक्दैन, दलहरूका बिचमा पनि लुक्दैन, जनताका बिचमा पनि लुक्दैन, प्रहरी प्रशासनमा त झन् लुक्ने कुरै भएन। उहाँहरू त अनुसन्धान गरेर प्रमाण बोकेर बस्नु भएको छ। त्यसो भएको हुनाले यो जनताबाट लुक्न लाग्यो भने पनि तपाईँहरूले यसलाई उजागर गर्नुपर्छ र कसैलाई पनि दोषी कसैलाई छोड्नु हुँदैन, निर्दोष कसैलाई दुःख दिनु हुँदैन।
तर अहिले सामाजिक सञ्जालमा हेर्दा त कङ्ग्रेसमाथि प्रहार भइरहेछ नि, हेर्नु भएको छ?
होइन, कङ्ग्रेसमा के कारणले प्रहार?
कङ्ग्रेसले उठाएको जुन प्रमाण हो त्यो प्रमाण दिएन कङ्ग्रेसले। अझ महामन्त्री गगन थापा र रवि लामिछानेका बिचमा त राजनीति छोड्ने भन्ने कुरा पनि चल्यो, तर खोइ प्रमाण भनिरहेका छन् मान्छेहरू।
सुन्नुहोस् न, यो मलाई कहिलेकाहीँ विडम्बना लाग्छ। हामी सञ्चारकर्मी नेताहरू, सञ्चारकर्मीहरू, लेखक, साहित्यकारहरू, वकिलहरू, विद्वानहरू सामाजिक सञ्जालबाट चल्ने हो र? सामाजिक सञ्जाल भनेको त कसैले नदेखेर आफ्नो हातमा भएकोलाई मनपरी लेख्ने ठाउँ न हो त्यो। त्यो मनपरी लेखेका भरमा, त्यो पनि एउटा पार्टीका विशेष मान्छेहरूले खटाइएका मान्छेले लेखेको भरमा अनि काङ्ग्रेसले जवाफदेही हुन्छ? 100 वर्षको इतिहास बोकेको पार्टी। त्यसैले हाम्रो पार्टी कानुन बमोजिम चल्छ, हाम्रो पार्टी विधिको शासनमा चल्छ, हाम्रो पार्टी तथ्य प्रमाणका आधारमा बोल्छ। हाम्रा सबै सदस्यहरू फेरि है, नेतादेखि सदस्य, महामन्त्रीहरूले त्यो बेला भनेको कुरा पत्रिकामा छापियो कि छापिएन? जस्ता तस्तै छापियो नि त। मसँग गोप्य घरमा छ, कुनै दिन म देखाउँछु भन्नुभयो र हाम्रो महामन्त्रीले? होइन नि त। उहाँले त संसदमा पल्टाएर देखाउनु भयो नि त, पत्र पत्रिकामा छापिएको देखाउनु भएको, टिभीमा बोलेको देखाउनु भएको हो, सामाजिक सञ्जालमै पनि छापिएको देखाउनु भयो नि त। त्यसैले त्यो बेला उहाँले प्रस्तुत गरेको प्रमाणका आधारमा त संसदीय छानबिन समिति गठन भयो। एक, त्यो गठन भएको छानबिन समितिले त्यसैका आधारमा त 9.5 घन्टा बयान लियो त। अनि त्यो 9.5 घन्टा बयानमा उहाँ चुकेपछि त उहाँले प्रमाण दिन नसक्दा त अनि त्यस पछाडि अहिले आएर कारवाहीमा गर्नुपर्छ भनेर 4 किसिमका मुद्दा लाग्ने देखाइदियो त, होइन र? अनि अब फेरि गगन थापाले के बोकेर आउनुपर्ने? एउटा कुरा उहाँले भरेको भौचर, उहाँले चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा गरेको तमासुक, उहाँले चाहिँ पैसा बुझेको भौचर, होइन, पैसा दिएको भौचर, सहकारीबाट उठाएर ल्याएको पैसा, अनि सरकार कम्पनीको चाहिँ सेयर होल्डरको कागज, सेयर होल्डर छोडेको पैसा, म त किर्तेमा पनि पर्ने हुनुभयो नि त। मैले कम्पनीमा कागज, नक्कली कागज पेस गरेर सेयर होल्डर पाएको, जसरी पाएको थिएँ त्यसरी छोडिदिएँ भने त दुईपटक किर्ते भएन त, होइन र? तपाईँले कुनै ठाउँमा नागरिकता लिनुभयो, होइन, त्यो नागरिकता लिँदा पनि मैले सही गरेको होइन र पछि मैले नागरिकता त्याग्दा पनि मैले सही गरेको होइन भन्यो भने त्यो नागरिकता बोकुन्जेल त तपाईँ किर्ते हुनुभयो नि त।
भनेपछि यति झन् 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 धेरै बोलेर यति फस्दै हुनुहुन्छ। यो बारेमा गगन थापालाई सोध्ने होइन के प्रश्न। गगन थापाले विषय उठाउनु भयो अथवा काङ्ग्रेसले विषय उठान गर्यो, फलानु व्यक्ति चाहिँ दोषी हो भन्ने मलाई आशंका छ। उहाँले के भन्नु, फलानु दोषी हो भनेर किटान गर्नुभएको छैन नि त। उहाँले के भन्नुभएको छ, फलानु दोषी हो भन्ने सञ्चार माध्यममा छ्यापछ्याप्ती छापिएको छ, छानबिन गर्नु पर्यो। छानबिन गर्नुपर्ने बेलामा निज नै गृहमन्त्री भएको हुनाले छानबिन प्रभावित हुन्छ, उसलाई गृहमन्त्री हटाउनु पर्यो। होइन भने उहाँ गृहमन्त्री नै बसिरहने भए प्रहरीभन्दा ठुलो समिति बन्नु पर्यो भनेर समिति प्रहरीभन्दा ठुलो समिति बनाएको हामीले, होइन, हाई लेभल समिति बनाएको हो। त त्यहाँ गगनजीले अथवा हाम्रो महामन्त्रीहरूले वा पार्टीका नेताहरूले प्रस्तुत गर्ने प्रमाण जति प्रस्तुत गरेकै कारणले नै उहाँ आज यहाँनिर आइपुग्नु भएको छ। अब उहाँ चाहिँ मनको लड्डु खानुहुन्छ होइन, निन्द्रामा उहाँ आफूलाई प्रमोसन भएको ठान्नुहुन्छ सपनामा भने त त्यसको केही औषधि छैन।
अब उहाँले त आफू क्लिन चिट पाएको उहाँले मात्रै होइन, उहाँका नेताहरूले समेत बताइरहेका छन्। यो अवस्थामा अब कारबाही हुन्छ।
यसो गरौँ
यो दोधारे कुरा जस्तो समितिमै पनि दुई थरी कुरा आयो नि त। समितिले जुन समितिमा बसेका मान्छेहरू थिए, शिशिर खनालले त एउटा प्रश्न उठाउनु भएको छ।
म तपाईँलाई भनिहालौँ, यसो हो भने त्यसो भए जीवी राई पनि त मलेसियामा पार्टी गर्दै होला नि त, होइन र? चारजनाको नाम सँगै लेखेको छ होइन। एक नम्बरमा जीवी राई, दुई नम्बरमा छवि, 3 नम्बरमा रवि, 4 नम्बरमा रम्तेल, होइन हो त? बाँकी तिनजनाले पनि पार्टी गरे भयो, रम्तेललाई पनि निकालिदिए भइहाल्यो त। अब छवि र रम्तेल अहिले जेलमा छन् होइन हो। चारजना मध्येमा एकजना फरार, दुईजना जेल, अझ तिनजना भनौँ रोशनी गुरुङ पनि जेलमा छन्, जसले उनलाई 1 करोड 80 लाख पैसा हालिदिन्, पैसा बोकेर गयो कि भरिया, होइन र? त्यहाँ के हुन्छ, जम्मा गर्नेको नाम भनेर लेखेको हुन्छ। त्यो जम्मा गर्नेको नाम भनेको प्रायःजसो विश्वासिलो सानो मान्छेले गर्छ। त जम्मा गरिदिने मान्छे पनि जेलमा, पठाउने मान्छे फरार, अनि खाने मान्छे चाहिँ क्लिन चिट हुन्छ होला त? त्यस्तो हुन्छ कहीँ? त्यसैले मैले भनेको यदि रवि लामिछानेजीले क्लिन चिट पाएको हो भने, यही नै सत्य हो भने जीवी राई अहिले प्लेन चढेर आएर गोर्खा मिडिया कम्पनीमा ठ्याक्कै चेयरम्यानको कुर्सीमा बसे हुन्छ, प्रहरीले छुन नि पाउँदैन हो। त्यस्तै खोज्या हो त, त्यही हो त सत्य, त्यो त होइन। चारजना अभियुक्तको नाम सँगै लेखेको छ, तेस्रो नम्बरमा लेखेको मान्छे म क्लिन चिट भन्छ भने चाहिँ पहिलो दुई र अन्तिमको एक, दुईजनालाई जेलबाट छोडिदिनु पर्यो, एकजनालाई नभाग यार तिमी निर्दोष रहेछौ भनेर बोलाइहाल्नु पर्यो।
अब उहाँको तर्क के छ भने कम्पनीको म प्रबन्ध निर्देशक, अध्यक्षले कहाँबाट पैसा ल्यायो मलाई थाहा हुने कुरा भएन र मैले चेक नकाटेर घाँस काट्ने कुरा भएन, कर्मचारीलाई तलब खुवाउने जिम्मेवारी मेरो हो, अनि अध्यक्षले ल्याएको पैसामा म कसरी दोषी?
होइन, अस्ति समितिमा नि उहाँले यसै भन्नुभयो, अब अदालतमा पनि यसै भन्नु होला। यो तपाईँलाई र मलाई भनेर त के हुन्छ र, होइन र? उहाँले भन्ने ठाउँ त सामाजिक सञ्जाल पनि होइन, उहाँले भन्ने ठाउँ अब पत्रकारलाई पनि होइन, उहाँले साथीहरूलाई पनि होइन। आज उहाँको कार्यक्रमको आमसभामा पनि भन्दै हुनुहुन्थ्यो, ताली पिट्दै थिए मानिसहरू। त्यो रमाइलोको लागि त भने भयो होइन र? एकछिन त रमाइलोको लागि त मजाले भने हुन्छ। तपाईँलाई परीक्षामा अङ्क दिँदाखेरि फेल हुँदा लेख्ने अङ्क र पास हुँदा लेख्ने अङ्क आकार त उस्तै उस्तै हुन्छ, घटी बेसी न हो। त्यसैले मैले पनि पाएको अङ्क अरूको भन्दा धेर छ भनेर आफ्नो चाहिँ भन्छ नि मनको लड्डु खाने कुरा गरे हुन्छ। तर यस्तो प्रश्न तपाईँले सोध्ने प्रश्न पनि मलाई त स्तरिलो जस्तो लागेन के। कोही मानिस अभियुक्त बनेर सिफारिस भएको छ, अब अभियुक्त भएको मान्छे नात्तै छ भने यसका बारेमा पनि कुनै धारणा राख्नुपर्छ र?
कङ्ग्रेसले सही मुद्दा उठाएको थियो, कङ्ग्रेसको जित भयो।
कङ्ग्रेसको मात्रै होइन, सिङ्गो संसदले उठाएको थियो, आम सञ्चारकर्मीले उठाएका थिए, आम सहकारी पीडितहरूले उठाएका। पहिलो कुरा आम सहकारी पीडितले उठाए, त्यसलाई सञ्चार माध्यमले अलिक व्यापक बनाइदियो। त्यो कुरालाई नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले हामीले बोल्नुपर्छ भनेर हामीले संसदमा बोल्यौँ, सञ्चारकर्मीहरूले लेखे, सञ्चारकर्मीहरूले बोले, अनि संसदीय छानबिन समिति बन्यो। छानबिन समितिमा चाहिँ जे कुरा निर्क्योल निस्कियो त्यो कङ्ग्रेसले उठाएको कुरा तथ्यपरक रहेछ, जेन्युन रहेछ, सत्य रहेछ भन्ने साबित भएको छ।
रवि ढिलो चाँडो कटघरामा आउनुहुन्छ।
रवि मात्रै होइन, रवि किन आज हामी रविलाई हाइलाइट गरिरहेछौँ? उनी जस्ता हजार मानिस छन्, 500 जति जेलमा छन् होला, 100 जति फरार छन्, 400-500 मानिसहरू प्रहरीको खोजी सूचीमा छन्, पूर्वपक्षमा छन्। उनी पनि एक मानिस हुन्, तर उनी आफूलाई स्टन्टबाजीमा रमाउने देखिहाल्नुभयो, दोषी ठहर गरेर सिफारिस गरेको छ, उनी पार्टी भोज गर्दैछन् त नाच्दैछन् भने अब यस्तो खालको मानिसलाई राज्यले कसरी हेर्ने, सरकारले कसरी हेर्ने, प्रहरीले कसरी हेर्ने? ढिलो चाँडो गर्छ होला कारवाही, होइन भने त सबै मानिसलाई छोडिदिए भइहाल्यो नि त। त्यही मुद्दामा सूर्यदर्शन सहकारीमै, सुमेरुमा, सुप्रिममा होइन, सानो पाइलामा जहाँ जहाँबाट पैसा ल्याएको छ त्यो त्यहाँका मानिसहरू दिने चाहिँ दोषी हुने, लिने दोषी नहुने हुन्छ त। जो मान्छेले दियो त्यो चाहिँ दोषी भएर फरार हुनुपर्ने, जसले लिएर खायो ऊ चाहिँ स्वच्छ छविको हुने। यो त विडम्बना भयो त। यस्तो हामीले चाहिँ थिति बसाल्न खोज्या हो र त्यस्तो होइन होला। त्यसो भएकोले मैले रविलाई मात्रै इङ्कित गर्न पनि चाहन्न, हाम्रो पार्टीको त्यस्तो लक्ष्य पनि होइन। हाम्रो भनाइ के हो भने नेपाली कङ्ग्रेसकै पालामा सानो पुँजी परिचालनका लागि जति बेला ब्याङ्किङ पहुँच थिएन त्यो बेला बीपी कोइरालाको सोचबाट हामीले सहकारीलाई बचत तथा ऋण सहकारी संस्था, कृषि सहकारी संस्थाको हामीले कन्सेप्ट ल्याएको, कङ्ग्रेसकै पालामा ल्याएको हो। त्यसैले यो सहकारी राम्ररी सञ्चालन होस् भन्ने हामी चाहन्छौँ। त अहिले आएर सहकारीमा बचत गर्ने मानिसहरू जो गरिब दुखी निमुखा थिए उनीहरूकै पैसा हिनामिना भयो भने यसको संरक्षण गर्ने जिम्मा पनि काङ्ग्रेसको हो। त्यसैले हामीले यो विषयमा ठगी गर्नेहरूलाई कानुनी दायरामा ल्याउन पर्यो र बचत डुबेकाहरूको बचत फिर्ता हुनु पर्यो। यति सिद्धान्त हो। त्यसमा हामीले रवि लामिछाने भनेकै छैन नि, सबै पर्नु पर्यो। जुनसुकै पार्टी महामन्त्रीहरूको स्पिच फेरि पनि दोहोऱ्याउनु भयो भने जुनसुकै पार्टीका हुन्, जुनसुकै व्यक्तिका हुन्, जस्तो सुकै पहुँचका व्यक्ति हुन् वा जस्तो सुकै पार्टीमा लागेका हुन् वा पार्टीमा नलागेका हुन्, तिनलाई मुलुकको कानुनले के भन्छ, अक्षरशः कानुन कारवाही गरेर कानुन दायरामा ल्याउनुपर्छ भने हो। यसमा हामीले रविलाई थुन्नुपर्छ भने हो र होइन नि त। रवि अब त्यस्तो घटनाक्रममा पऱ्यो भने रवि मात्रै होइन, छवि पनि परिसक्यो त, छवि त झन् जेलमै छ नि त। त्यसैले यसलाई हामीले व्यक्तिगत मुद्दाका रूपमा उठाउने भन्दा पनि यो नीतिगत मुद्दा हो।
अब सहकारी पीडितहरू सडकमा छन्, अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ र गृह मन्त्रालयको जिम्मा पनि कङ्ग्रेसले लिएको छ। अब जीबी राईलाई ल्याउन संसदमा पहिले त अरू गृहमन्त्रीमाथि कङ्ग्रेसले प्रश्न उठाएको थियो, तर जीबी राई नल्याउन्जेलसम्म यो सहकारीको समस्या समाधान त हुने देखिँदैन। जीबी राई कहिले आउँछन् त?
पहिलो कुरा त जीबी राईलाई लिनका लागि सरकार बदलिन बित्तिकै गृहमन्त्री रमेश लेखक आइसकेपछि एउटा टोली मलेसिया गयो। तर यहाँबाट पहिले गृहमन्त्री बनेका गृहमन्त्रीले सबै कुराको लोकेसन कन्ट्याक्ट भएको र सूचना पनि उनीसँग रहने भएको कारणले मलेसियाको प्रहरीले के भन्यो भने पूर्व गृहमन्त्रीले सबै सूचना चुहाइदिएर यहाँ इन्फर्मेसन दिएर सम्बन्धित व्यक्तिलाई पक्राउ गर्न हामी उपलब्ध गराउन सकिराखेका छैनौँ, हामी थप पहल गर्छौँ, कोसिस गर्छौँ भनेर मलेसियाको प्रहरीले भन्यो भनेर फर्केर आएका प्रहरीले रिपोर्ट दिएका छन्। तर के चाहिँ हुन्छ भने असम्भव भन्ने कुरा केही पनि छैन। कोही व्यक्ति फरार भएर कहाँ जान्छ र? संसार त पृथ्वी त गोलो छ, सबै ठाउँमा सरकार छ, सरकारको सबै ठाउँमा पहुँच छ, कुनै न कुनै दिन ल्याउँछ। तर अब मूल कुरा के हो भने जो मानिसलाई बाहिर छोडिएको छ तिनका कारणले अरू मानिस पक्रिन गाह्रो भएको छ, किनभने उनी इन्फर्मेसन दिने ठाउँमा छन् नि त, सांसद छन्, मन्त्री छन्, गृहमन्त्री नै भए भनेपछि उनीलाई गिरफ्तार गरेर उनलाई चाहिँ सूचनाबाट अलग गर्न बित्तिकै बाँकी मान्छे पक्रिन सजिलो हुन्छ भन्ने मेरो चाहिँ, म चाहिँ कानुनको विद्यार्थी भएर त्यस्तो हुनसक्छ भन्ने लाग्छ।
अब उहाँलाई त गृहमन्त्री हुँदा रवि लामिछाने आफैले अघिल्लो सरकारले भगायो भन्नुभयो, तर अहिले तपाईँहरू भन्दै हुनुहुन्छ उहाँका कारण जीबी राई फरार छन्।
होइन, तपाईँले भन्नुभएको कुरा संसदको रोस्ट्रममा उभिएर जीबी राईको लोकेसन हामीले ट्याक्कै पत्ता लगाइसक्यौँ, फलान ठाउँको फलान ठाउँमा छ भनेर नारायण काजीले भनेको कि रवि लामिछानेले भने?
त्यो रवि लामिछानेले।
अनि जसले फरार व्यक्ति चाहिँ फलान ठाउँमा छ हामीले हिजो थाहा पाइसक्यौँ भन्छ, त्यो पक्रिनलाई हो कि भगाउनलाई हो त? अहिले तपाईँ र म नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको चौथो तलामा प्रचार विभागको कार्यकक्षामा बसेका छौँ होइन? त अब संसदमा उभिएर कोही मानिसले मिन विश्वकर्मा भन्ने मान्छे है को लोकेसन पत्ता लागिसक्यो, ऊ नेपाली काङ्ग्रेसको कार्यालयको कुनै निश्चित कोठामा छ हामीलाई थाहा छ भनौँ भने, अनि त्यो टिभी हेरेपछि म यहाँ बसिरहन्छु होला त? त्यो भनेको मलाई सहयोग गरेको हो कि असहयोग गरे हो त? भने त्यो त सहयोग गरे हो, हामीलाई थाहा भइसक्यो, सरकारले थाहा पाइसक्यो, त किन त्यहाँ बसिरह भने हो नि त। भनेको मलेसियामा लुकेर बसेको जीबी राईलाई गृहमन्त्रीले सहयोग गरे हो। त्यो सहयोग गरेर तिमी त्यहाँ नबस, थाहा पाइसक्यो, अब भाग भन्दाखेरि टेलिफोन कन्ट्याक्ट हुन सकेन। अनि सार्वजनिक सूचना मार्फत भनिदिएपछि त त्यो त बीबीसी हेरे पनि भन्ने भयो होइन, अल जजिरा हेरे पनि भनिदिने भयो, मलेसियाकै टिभी हेरे पनि भनिदिने भयो, जहाँबाट पनि भनिदिने भयो नि त, जहाँ पनि थाहा हुने भयो मिडियामा आइसकेपछि। त्यसैले त्यो बेला सरकारलाई उनले असहयोग, गृहमन्त्रीले असहयोग गरे हो
अब सहकारी प्रतिवेदनपछि सहकारी पीडितहरू सडकमा छन्, त्यसको समाधानका लागि नेपाली कङ्ग्रेसले के गर्छ?
भन्यो त। प्रतिवेदनले भनिसक्यो, प्रतिवेदन एकदम पर्फेक्ट छ, पूर्ण छ। उसले के भन्यो भने दोषीलाई कारवाही गरौँ, तिनीहरूको दोषीहरूको नाममा रहेको जम्मा रकम सम्पत्तिहरूलाई चाहिँ रोक्का गरौँ, उनीहरूको पासपोर्ट रोकौँ होइन, उनीहरूको पासपोर्ट नागरिकता नियन्त्रणमा ल्याउँ, पासपोर्ट गरौँ, कन्ट्रोल गरौँ, रोकौँ। त्यस पछाडि उनीहरूका सम्पत्तिहरू पनि सबै रोक्का गरौँ। त्यस पछाडि विदेश भ्रमण जाने बाटोबाट भाग्नबाट रोकौँ र उनीहरूको सम्पत्तिबाटै असुल उपर गरी बचतकर्ताको बचत फिर्ता गरौँ। यसका लागि काम गर्नलाई समय लाग्छ। त्यसलाई चाहिँ एउटा प्राधिकरण, सहकारी प्राधिकरण नै बनाऊ। यो अहिले भइराखेको विभागले काम गर्न सकेन भन्ने निष्कर्ष छ। त्यसैले यो सरकारसँग र यो समितिको चिन्ता के छ भने हामी अभियुक्तलाई, दोषीलाई त कारवाही गर्छौँ गर्छौँ, तर गरिब दुखीको जम्मा गरेको पैसा चाहिँ फिर्ता कसरी गर्ने, मूल मुद्दा त त्यो हो नि त। किनभने थोरै रहन्छ, खर्ब रहेछ, खरब रुपियाँ रहेछ होइन, खरबौँ रुपियाँको चाहिँ कसरी भुक्तानी गर्ने भन्ने बारेमा सरकारले विशेष नीति लिन्छ। त्यसमध्येमा जसले अपचलन गरेका छन् तिनीहरूको सम्पत्तिबाट होइन रोक्का गरेर त्यसैबाट चाहिँ असुल उपर गर्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ चलिराखेका सहकारीहरूलाई अब फेरि सङ्कटमा पर्छन्, तिनीहरूलाई पनि कसरी सुरक्षित गर्ने त्यतातर्फ पनि लाग्नुपर्छ। त्यसैले यो विषय सजिलो छैन, यो भयावह विषय छ।
अब 3 गते संविधान दिवस मनाउँदैछौँ। तपाईँहरू संविधान संशोधनको मुद्दा लिएर कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनु भएको छ, के भन्न चाहनुहुन्छ?
हामीले आन्दोलनबाट, आन्दोलन, सङ्घर्ष, क्रान्तिबाट र लामो समयको मागपछि हामी संविधान सभाबाट संविधान बनायौँ। तर संविधान बनाउँदै गर्दा 601 जनाको संविधान सभाबाट हामीले अब हतारमा बनाउँ भने 4 वर्ष बढी 6 वर्ष 8 वर्ष लाग्यो संविधान बनाउन। हामीलाई 72 64देखि 72सम्म नै लाग्यो, 8 वर्ष लाग्यो। तर हामीले जति बेला संविधान जारी गर्दै थियौँ त्यो बेला केही विषयहरू हामीले प्रयोग नगरेका कारणले हामीले अलिकति असहज ढङ्गबाट संविधानमा उल्लेख गरेछौँ भन्ने महसुस हुन्छ। यति धेरै मौलिक हक लेखियो कि मौलिक हक कार्यान्वयन गर्नमा समस्या छ। सङ्घीयता हाम्रो नयाँ प्रयोग हो, कति अधिकार सङ्घलाई दिने, कति राख्ने, कतिलाई प्रदेशमा दिने, कतिलाई स्थानीयमा दिने। अहिले सङ्घीयताका बारेमा कार्यान्वयन गर्न केही जटिलता देखिएको छ। सँगसँगै निर्वाचन प्रणाली हामीले मिश्रित निर्वाचन प्रणाली भन्यौँ, त्यो निर्वाचन प्रणालीबाट एकल बहुमत आउन सकेन भन्ने जनगुनासो छ, राजनीतिक विश्लेषणहरू त्यो भनाइ छ। त यी यस्ता विषयहरूलाई कसरी सजिलो बनाउने, जहाँ अप्ठ्यारो जटिल छ सरल कसरी बनाउने, जहाँ बोझिलो छ सजिलो कसरी बनाउने, जहाँ जनताको आकाङ्क्षाले त्यसलाई चाहिँ अस्वीकार गरेको छ त्यसलाई स्वीकार्य कसरी बनाउने जस्ता विषयहरू संविधानका मूल विषयहरूमा कुनै दखल नपर्ने गरी, भन्नाको अर्थ सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षतामा दखल नपर्ने गरी र थप सुदृढ बनाउने गरी कार्यान्वयन गर्नका लागि सजिलो कसरी बनाउने भन्ने बारेमा काङ्ग्रेस र एमाले संविधानको विषयमा संशोधनको कुरा उठाएको हो र त्यसमा हामी अहिले पनि प्रतिबद्ध छौँ र अहिले पनि अरू दलहरूसँगको सहयोगको अपेक्षा गरिराखेका छौँ।
माओवादी नेकपा यसले त विरोध गरिरहेछन्,
सबै होइन, उहाँहरूको आशंकामा विरोध गर्नुभयो। उहाँहरूले के भन्नुभयो भने कतै काङ्ग्रेस र एमाले मिलेर 62-63 को उपलब्धिका विरुद्ध त जाने होइनन्, समावेशिता कमजोर पार्छन् कि, गणतन्त्र कमजोर पार्छन् कि, सङ्घीयता कमजोर पार्छन् कि भन्ने उहाँहरूको आशंकालाई हामीले प्रतिपक्षको खबरदारीका रूपमा लिन्छौँ, त्यसलाई सहज रूपमा लिन्छौँ, राम्रो खबरदारी हो भन्ने रूपमा लिन्छौँ। र संविधान संशोधन गर्दा हिजो नेकपा माओवादीको नेतृत्वको सरकार हुँदा पनि त सङ्घीयता कार्यान्वयन गर्न अप्ठ्यारै परेको हो। हिजो नेकपा माओवादीको नेतृत्वको सरकार हुँदाखेरि अथवा माधव नेपालै प्रधानमन्त्री हुँदाखेरि पनि सङ्घीयताको स्वरूपमा कार्यान्वयन गर्न अप्ठ्यारै परेको, समावेशिता कार्यान्वयन गर्न अप्ठ्यारै परेको हो। भनेपछि हामी त कार्यान्वयन नगर्नलाई होइन, कार्यान्वयन गर्नका लागि जे जे कुराले अप्ठ्यारो परेको छ ती बाधा अडचन फुकाउने पो संशोधन हो त, भनेको मूल विषय नै हटाउने भनेको त हुँदै होइन। त्यसैले काङ्ग्रेस एमाले जस्ता दलहरूले प्रतिपक्षलाई विश्वास दिलाउनका लागि वार्ता हुन्छ, छलफल हुन्छ, सहमति हुन्छ, तत्पश्चात चाहिँ संविधान संशोधनका लागि सहकार्य नै हुन्छ।
बहुमत जुटाएर
बहुमत होइन, 2/3 बहुमतभन्दा बढी। अझ हामी त भन्दैछौँ 2/3 बहुमतको अङ्कगणितबाट जबरजस्ती पनि गर्नु हुँदैन, सर्वसम्मत। हामीले संविधान जारी गर्ने बेलामा 2/3 भन्दा बढी 90% ल्यायौँ नि त होइन, 90% त आयो, तर असन्तुष्ट केही समूहले गर्दा हामीले संविधान जारी भएको केही समयमै संशोधन गर्नु पर्यो। त त्यस्तो परिस्थिति नआओस्। संविधान संशोधन गर्दा जसरी हामीले चुच्चे नक्सालाई संविधानमा उल्लेख गर्दा सर्वसम्मत भयो, अब हुने संशोधनमा पनि त्यस्तै सर्वसम्मतिको हामीले अपेक्षा गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सहकारी समितिले बुझाएको प्रतिवेदन र नेपाली कङ्ग्रेसको धारणाका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्मा। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।